24 टेलिभिजन छोड्नु भएको हो भनेर मैले क्वेसन पनि गरेको थिएँ उहाँलाई। मैले न्युज 24 टेलिभिजन छोडेँ, टिमलाई छोडेको छैन,
सिधा कुरालाई चाहिँ छोड्नु भएको छैन भन्नु।
टिमलाई छोडेको छैन, रवि दाईसँगै सहकार्य गरेर गएको छु भन्नुभयो। अनि मिसन न्युजमा जानुभएछ, त्यसको लागि धन्यवाद पनि भने मैले। अनि त्यसपछि खाजा ल्याउनु त सर भन्ने कुरा भयो। खाजाको लागि उहाँले मैले चिया मगाउने हो त सर भन्ने कुरा गरेँ। त्यसपछि होइन म अलि व्यस्त नै छु, वाटर लिन्छु भन्नुभयो उहाँले। अनि मिनी वाटर मैले एउटा मगाएँ, उहाँलाई दिएँ। त्यसपछि म अलि व्यस्त नै छु, उनको त्यतिखेरको समय पनि चर्काचर्की नै थियो फोनमा।
फोनमा चर्काचर्की कोसँग चाहिँ भए जस्तो देखिन्थ्यो।
अझ अब कोसँग भयो त त्यो जग्गाकै न्युमा सायद हुनसक्छ, एउटा जग्गाको कुरो पनि आइरहेको थियो, जग्गाकै न्युमा गरेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ, किनभने त्यसको मैले डिटेल बुझ्न नि चाहिनँ।
त्यो कुरा चाहिँ पछि मिसन न्युजबाट चाहिँ टेलिकास्ट भएको चाहिँ तपाईँले देख्नुभयो वा त्यस्तो सुन्नु?
खाजा घरमा भित्र बसेर उहाँले कोसित कुरा गर्नुभयो, मैले त्यो जानिनँ एबिसी पर्सन को हुनुहुन्छ।
धेरै धेरै कुरा गर्नु
धेरै बेर कुरा गर्नुभयो, तर धेरै जर्केर कुरा गर्नुभयो। म कोहीसित डराउँदिनँ, किनभने सत्य खबर लेख्न डराउँदिनँ भनेर त्यसरी आत्मविश्वासको साथ बोल्ने व्यक्तिले आत्महत्या गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, कदापि लाग्दैन।
त्यो समय नै भन्नुभयो।
किनभने उनलाई धेरै ठाउँ मैले भेटेँ, धेरै ठाउँ कुरा गरेँ, धेरै ठाउँ कुराकानी गर्दाखेरि पनि उहाँले खालि मिसन पत्रकारिताको बारेमा यति सोच्नुभयो। भनौँ न, बस पार्कमा पुलिसले पनि उनलाई हातपात गरेको थियो, त्यो भिडियो त न्युज 24बाटै प्रसारण भएको थियो।
हातपात गरेको भिडियो।
त्यस्तो गरिरहँदा पनि पुलिसलाई एउटा क्वेसन सोध्न नडराउने निडर पत्रकारले।